नमस्कार, यहाँहरूलाई अनलाइन क्लासेसमा स्वागत छ। यहाँहरूसँग छु म गोविन्द पौडेल। हिजो हामी त्रिभुवन विश्वविद्यालयले बीबीएस थर्ड इयरमा अफर गरेको कोर्स ट्याक्सेसन एन्ड अडिटिङ अन्तर्गतको अडिटिङ पार्टमा थियौँ र यस पार्ट अन्तर्गत हामी रेक्टिफिकेसन अफ इररसँग सम्बन्धित केही प्रब्लमहरूलाई समाधान गर्ने प्रयास गरेका थियौँ। हिजो हामी रेक्टिफिकेसन पर्पोजले इररलाई दुई भागमा बाँडिन्छ भनेर भनेका थियौँ। एउटा वान साइडेड इरर र अर्को two sided error. One sided इररका बारेमा हिजो हामी केही इक्जाम्पलहरू गऱ्यौँ र आज हामी टु साइडेड इररतर्फ जाँदैछौँ। टु साइडेड इरर भनेको कस्तो इरर हो त? अब हामीलाई दिएको ट्रान्ज्याक्सन अर इररमा यो वान साइडेड हो या टु साइडेड हो भनेर छुट्याउन पहिलो प्रोसेस मान्नुपर्छ। अब कुनै इरर भएको ट्रान्ज्याक्सनले दुई वा दुईभन्दा बढी लेजरहरूमा वा कारोबारहरूको दुई पक्षमा नै असर गर्दछ भने, प्रभाव पार्दछ भने त्यस्तो इररलाई हामी टु साइडेड इरर भन्छौँ। जस्तो स्यालेरी पेड टु राम, रामलाई तलब भुक्तानी गरियो भने यसको जर्नल इन्ट्री हुनुपर्छ salary account debit to cash. यदि salary paid to Ram was not recorded भनेर दिएको छ भने त्यो रामलाई दिएको स्यालेरी दुवै पक्षमा लेखिएको छैन भन्ने बुझिन्छ। तसर्थ स्यालेरी र क्यास दुवै ठाउँमा बराबर रकमले असर गरेको छ, अर्थात् रेकर्ड गरिएको छैन। यस्तो इररलाई हामी टु साइडेड इरर भन्छौँ। आज हामी यही टु साइडेड इररका बारेमा केही इक्जाम्पलहरूतर्फ जान्छौँ। यस्तो टु साइडेड इररलाई रेक्टिफाई गर्नका लागि before preparation of trial balance र आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको कन्डिसनले कुनै असर पार्दैन। हामी टु साइडेड इररलाई रेक्टिफाइड गर्ने बेलामा करेक्ट इन्ट्री र रङ इन्ट्री बनाएर रेक्टिफाइड गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पलमा जाउँ पहिले। Salary paid to Ram rupees 20,000 was wrongly debited to Ram's account. यो टु साइडेड इरर हो। टु साइडेड इरर हो या होइन भनेर कसरी थाहा पाउने त भन्दा स्यालेरी पेड टु राम, यदि हामीले रामलाई तलब भुक्तानी गरेका छौँ भने नोमिनल एकाउन्टलाई पहिलो प्रायोरिटी दिएर स्यालेरी खातालाई अर्थात् स्यालेरी एकाउन्टलाई डेबिट गर्नुपर्छ। तर गल्तीले रामको खातालाई डेबिट गरिएको हुनाले स्यालेरीको खाता र राम खाता दुईवटा खातामा प्रभाव पार्ने हुनाले यो इररलाई हामी टु साइडेड इरर भन्छौँ। यस्तो इररलाई रेक्टिफाई गर्नका लागि हामी करेक्ट इन्ट्री र रङ इन्ट्री दुइटै बनाउँछौँ। जस्तो यो कारोबारमा करेक्ट इन्ट्री भनेको salary paid to Ram rupees 20,000 सम्मको ट्रान्ज्याक्सनको आधारमा बन्ने इन्ट्रीलाई हामी करेक्ट इन्ट्री भन्नुपर्छ। रामलाई स्यालेरी तिरियो भने यसको entry salary account debit to cash हुनुपर्छ। तर गल्तीले रामको खातालाई डेबिट गरिएको हुनाले Ram's account debit to cash लेखिएछ। यसरी स्यालेरी र राममा दुईवटा खाताहरूमा असर गरेको हुनाले टु साइडेड इरर भएको भन्ने क्लियर हुनु पर्यो पहिले। अब यो करेक्ट इन्ट्री र रङ इन्ट्री हो भनेर आइडेन्टिफाई गरिसकेपछि रेक्टिफाइड इन्ट्री बनाउँदा करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर हामी रेक्टिफाइड इन्ट्री बनाउँछौँ। जस्तो करेक्ट इन्ट्री हामीसँग salary account debit to cash छ, अब डिभाइड रङ इन्ट्री भनेको Ram's account debit to cash छ। डिभाइडलाई हामी इन्टुमा कन्भर्सन गर्नु पर्यो भने यो साइनभन्दा पछाडिको जुन फिगर छ डेबिट र क्रेडिट, यसलाई हामी उल्ट्याउनुपर्छ। तसर्थ यो साइनभन्दा अगाडिको कुरा जस्ताको त्यस्तै राख्नुहुन्छ, टु क्यास एकाउन्ट भनेर लेख्नुहुन्छ। यो साइडमा हामी डिभाइडबाट मल्टिप्लाईमा आउँदा यसलाई उल्ट्याउनुपर्छ। भन्नुको अर्थ क्यासलाई डेबिट गर्छौँ हामी, रामलाई क्रेडिट गर्छौँ। क्यास एकाउन्ट अब डेबिटमा जान्छ र टु राम्स एकाउन्ट हुन्छ। अब हामी माथिदेखिका ट्रान्ज्याक्सनहरू जति कारोबारहरू छन् यी कारोबारहरूमा सबैमा 20-20 हजार राखिने हुनाले यो क्रेडिट साइडको क्यास र डेबिट साइडको क्यास 20-20 हजार काटिन्छ र बाँकी बचेको हाम्रो इन्ट्री भने salary account debit to Ram's account हुन्छ। यसलाई हामी रेक्टिफाइड इन्ट्री भनेर salary account debit to Ram's account भनेर लेख्नुपर्छ। एमाउन्ट चाहिँ हामी 20,000 20,000 लेख्छौँ। यो हामी फेयर सल्युसन बनाउने बेलामा जर्नल इन्ट्रीको फर्मेटभित्र बनाउनुपर्छ र सँगसँगै being wrong entry is now rectified भनेर नेरेसन पनि लेख्नुपर्ने हुन्छ। हिजो पनि हामी वान साइडेड इररमा रेक्टिफिकेसन गरिसकेपछि त्यो इररले नेट प्रफिटमा पारेको इम्प्याक्ट कस्तो थियो त भनेर आइडेन्टिफाई गरेका थियौँ। आज पनि हामी यो जुन अघिको इक्जाम्पल थियो, यो अघिको इक्जाम्पलका आधारमा हामी रेक्टिफाइड इन्ट्री बनाइसकेपछि यसमा पनि नेट प्रफिटमा यो इन्ट्रीले कस्तो किसिमको असर गर्दैछ त भनेर हामी निकाल्नुपर्ने हुन्छ। त्यसको लागि impact on profitability. One sided इररमा भन्दा टु साइडेड इररमा अलि बढी सोच्नुपर्ने हुन्छ इम्प्याक्ट आइडेन्टिफाई गर्न। त्यही भएर म सबभन्दा सुरुमा अघि हामीले बनाएको करेक्ट इन्ट्री र रङ इन्ट्रीमा जान्छु। स्यालेरी, यहाँ भएका यी चारवटा पक्षहरू छन्, यो साइडका दुईवटा र यो साइडका दुईवटा। यिनीहरूले पिएल एकाउन्टमा अर्थात् नेट प्रफिटलाई असर गर्छ कि गर्दैन भनेर पहिले छुट्याउनुपर्छ। जस्तो स्यालेरी पिएल एकाउन्टमा जाने हुनाले यसले नेट प्रफिटलाई असर गर्छ। क्यास भनेको ब्यालेन्स सिटमा जाने हुनाले यसले नेट प्रफिटलाई असर गर्दैन। राम पनि डेटर वा क्रेडिटर हुने हुनाले यसले पनि नेट प्रफिटमा कुनै असर गर्दैन र क्यासले अघि पनि भन्यौँ ब्यालेन्स सिटमा जान्छ, यसले नेट प्रफिटलाई कुनै पनि असर गर्दैन। अब नेट प्रफिटमा असर गर्ने एउटा मात्रै छ, स्यालेरी। स्यालेरी भनेर खर्च 20,000 देखाएको भए हाम्रो नेट प्रफिट घट्थ्यो, तर हामी गल्तीले स्यालेरीको खातामा नदेखाएको हुनाले नेट प्रफिट बढी भेटिँदैछ। त्यही भएर यहाँनिर हामी इम्प्याक्ट अन प्रफिटेबिलिटीमा net profit would be overstated by rupees 20,000 भनेर इम्प्याक्ट देखाउनुपर्छ। इम्प्याक्टको कुरालाई यसरी डाइरेक्ट बुझ्नु भएन भने मैले एउटा वर्किङ नोट जस्तो पनि बनाइदिन्छु, त्यो वर्किङ नोटबाट तपाईँहरूले इम्प्याक्ट बुझ्न सक्नुहुन्छ। जस्तो मैले अहिले करेक्ट इन्ट्रीका लागि र रङ इन्ट्रीका लागि भनेर बराबर ब्यालेन्स राख्छु। अहिले हामीसँग नेट प्रफिटको ब्यालेन्स भनेर दुवैतर्फ 50,000 50,000 छ अरे इक्जाम्पल।
तपाईहरुले दुवैतर्फ बराबर मान्नुपर्ने हुन्छ। यहाँ 40,000 40,000 राख्दा पनि फरक पर्दैन, 20,000 20,000 राख्दा पनि फरक पर्दैन। अब मैले अहिले एज्युम गरेको फिगर भनेको 50,000 हो। अब हेरौँ, करेक्ट इन्ट्री साइडमा हामी स्यालेरी भनेर खर्च देखाएका छौँ भने अब यो करेक्ट इन्ट्रीतर्फ हाम्रो यो स्यालेरी भन्ने 20,000 खर्च हुनाले घटाउनुपर्छ। 20,000 करेक्ट इन्ट्रीबाट घट्यो। भन्नुको अर्थ हाम्रो नेट प्रफिट 30,000 हुनुपर्ने, किनकि करेक्ट इन्ट्री भनेपछि त 30,000 हुनुपर्ने हो। तर रङ इन्ट्रीतर्फ राममा र क्यासमा देखाइएको हुनाले यहाँ खर्च छैन र आम्दानी पनि नभएको हुँदा रङ इन्ट्रीमा कुनै पनि असर गर्दैन र हाम्रो रङ इन्ट्रीतर्फको ब्यालेन्स 50,000 को 50,000 नै छ। अब हामी यसैको आधारमा के निष्कर्षमा पुग्छौँ भने खास गरी हाम्रो ब्यालेन्स स्यालेरी खर्चलाई देखाएर 30,000 हुनुपर्नेमा खर्च नै नदेखाएको हुनाले नेट प्रफिट 50,000 भेटिएको हुँदा 20,000ले नेट प्रफिट ओभर स्टेटेड छ भनेर इम्प्याक्ट अन प्रफिटेबिलिटी देखाउनुपर्छ। भर्खरै हामी टु साइडेड इररको एउटा इक्जाम्पल गऱ्यौँ अनि यो इक्जाम्पलको आधारमा तपाईहरुलाई फेरि के क्लियर होस् भने टु साइडेड इरर हो भन्ने तपाईहरुले आइडेन्टिफाई गर्न सक्नुभयो भने करेक्ट इन्ट्री र रङ इन्ट्री पहिले हामी प्रिपेयर गर्नुपर्छ र यो करेक्ट इन्ट्री र रङ इन्ट्रीको आधारमा हामी रेक्टिफाइड इन्ट्री बनाउँदा करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर रेक्टिफाइड इन्ट्री बनाउनुपर्छ र रेक्टिफाइड इन्ट्रीलाई हामी जर्नल इन्ट्रीको फर्मेटमा लेख्नुपर्छ, सँगसँगै न्यारेसन पनि। र यो लेखिसकेपछि जति हामीसँग ट्रान्ज्याक्सनहरू आउँछन्, केही ट्रान्ज्याक्सन वान साइडेड आउलान्, केही टु साइडेड आउन सक्छ। ती रेक्टिफाइड इन्ट्रीका लागि अलग्गै तपाईहरुले जर्नल इन्ट्रीको फर्मेट बनाएर सल्युसन गर्नुहुन्छ र त्यो टेबल पछि मात्रै तपाईहरुले इम्प्याक्ट अन प्रफिटेबिलिटी भनेर ए ट्रान्ज्याक्सनको इम्प्याक्ट यस्तो हुने, बी ट्रान्ज्याक्सनको इम्प्याक्ट यस्तो हुने भनेर अलग्गै लेख्नुपर्ने हुन्छ। अब यो टु साइडेड इररसँग सम्बन्धित क्वेसनहरू बुकहरूमा पनि छन्, तपाईहरुले सल्युसन गर्नुहोला पनि। अनि यससँग सम्बन्धित अन्य प्रब्लमहरू हामी फेरि अर्को भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्ने नै छौँ। हस्त, धन्यवाद।